सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बङ्गुर फार्ममा चाहिँ आइपुगेको छु। बङ्गुर फार्म कसरी सञ्चालन गरिएको छ, के छ यसको व्यवस्थापन, खोरको स्ट्रक्चर कस्तो छ, यो सबै कुराको बारेमा आज मैले बङ्गुर फार्मको टुर गराउनेछु। यो बङ्गुर फार्म बुटोल उपमहानगरपालिका मोतीपुर भन्ने ठाउँमा चाहिँ अवस्थित छ। अनि किसानको नम्बर, जस्तो उहाँले चाहिँ परामर्श लिनु पर्यो, केही गर्नु पर्यो, बच्चाहरू चाहियो भने तल यही भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर पनि राखिदिएको छु। र आज चाहिँ उहाँसँग कुरा भन्दा पनि सर र उहाँको फार्म चाहिँ सर र भिजिट गराउनेछु। कस्तो लाग्छ, के छ, के कुरा कमी कमजोरी छ, यो सबै कुराहरू भनिदिनु होला। अब चाहिँ म त्यतातिर जान्छु है त। ठ्याक्कै यहीँबाट गेट छ, गेटबाट सर र यतापट्टि आउने बित्तिकै यहाँनिर चाहिँ उहाँले दाना पकाउनको लागि पुरै राम्रो बन्दोबस्त सहित गर्नुभएको छ। यी दाना एकदमै खतरा तरिकाबाट यहाँ चाहिँ दाना पाकेको छ। यी बङ्गुरको लागि फ्रेस दाना, विभिन्न किसिमको आहारहरू युज गरेर। र अब यहाँबाट चाहिँ ठ्याक्क मैले हजुरहरूलाई अगाडिपट्टि लाँदैछु। अगाडि लगेर यतापट्टि चाहिँ बङ्गुरहरू बस्ने खोरहरू यसरी डिजाइन गर्नुभएको छ र मजासँग यहाँनिर भुसा दानाको चाहिँ स्टक गर्ने रुमहरू हेर्न सक्नुहुन्छ। चामल भयो होइन, अनि चिउराको भुसहरू भयो, त्यो सबै कुराहरू यहाँनिर स्टक गर्नुभएको छ। मकै पनि स्टक गर्नुभएको छ। एकदमै राम्रो दाना खुवाएर पाल्नुहुन्छ उहाँले। र उहाँको भिडियो मैले पहिला पनि बनाएको थिएँ, यही भिडियोको अन्तिममा चाहिँ हेर्नुहोला। आज चाहिँ सर र फार्म चाहिँ भिजिट गराउँछु भनेर। यसरी चाहिँ विभिन्न किसिमको बङ्गुरहरू राख्नुभएको छ। नोजल छ, उनीहरूलाई 24 आवर पानीको व्यवस्था मिलाउनको लागि यहाँनिर नोजलबाट यसरी पानी दिनुभएको छ। र सर र यतापट्टि धोएको जति पनि पानीहरू यसरी नालीबाट यसरी बाहिर जाने गर्छ। र यो पानी कहाँ जान्छ, कसरी व्यवस्थापन गर्नुभएको छ भनेर त्यो कुरा पनि मैले देखाउने छु है त हजुरहरूलाई। कस्तो राम्रो साइजको छ, सरसफाइ हेर्नु, खोरको सरसफाइ कस्तो छ, एकदमै व्यवस्थित तरिकाबाट पाल्नु भएको छ। सामान्य लगानी छ हेर्नु। सेटअप पनि मैले देखाएको छु, खासै एकदमै ठुलो ह्युज सेटअप भनेर त्यस्तो ह्युज सेटअप पनि छैन। वहाँनिर ठ्याक्क त्यहाँनिर पानी ट्याङ्की राख्नुभएको छ। ती पानी ट्याङ्कीबाट विभिन्न फिडरहरू युज गरेर यसरी नोजलहरू उहाँले चाहिँ लगाउनु भएको छ। यी हेर्न सक्नुहुन्छ, नोजलहरू लगाएर अनि त्यहीबाट 24 आवर पानीको चाहिँ बन्दोबस्त गर्नुभएको छ। ठ्याक्कै यिनीहरूले जति पनि फालेको त्यो फोहोर जति यसरी चाहिँ जाने गर्छ। हेर्नु है खोरको स्ट्रक्चर। यदि हजुरहरूले बङ्गुर पालनै गर्न खोज्नुभएको, सामान्य टाइफाइ नदेखाइकन सामान्य लगानीबाट हजुरहरूले बङ्गुर फार्म गर्न खोज्नुभएको छ भने यसरी। र यतापट्टि अलिकति खुल्ला ठाउँ पनि छोड्नु भएको छ। यो ठाउँमा उहाँले कहिलेकाहीँ छोड्न पर्यो, यिनीहरूलाई बाहिर छोड्न पर्यो भने त्यो केसमा पनि उहाँले यसरी टन्नै छ बङ्गुरहरू, यतापट्टि पनि छ, यहाँ पनि छ होइन। र सानसानो बच्चाहरू पनि छ। यी बच्चाहरू हेर्नु, यसरी उहाँले यो तरिकाबाट चाहिँ यो फार्म गर्नुभएको छ। खोर एकदमै चटक्क सफा परेको छ। र यहीँबाट चाहिँ पानी आउने गर्छ र यही पानी चाहिँ उहाँहरूले पुरै खोरहरूमा यसरी जाने गर्छ। यी नोजल हेर्न सक्नुहुन्छ, यी कसरी खान्छ यिनीहरूले पानी। यसले गर्दाखेरि उनीहरूलाई 24 आवर पानी आफूले राखिराख्नु परेन, कामको लोड पनि घट्ने भयो। यो आइडिया पनि हजुरहरूलाई अब पहिल्यै थाहा होला, त्यही पनि मैले यो घुमाउँदै गर्दाखेरि देखेँ। र यहाँनिर हेर्न सक्नुहुन्छ हाँसहरू पनि मजासँग पाल्नु भएको छ। यही हाँसहरू यहाँ छोडिदिनुहुन्छ उहाँले। ऊ एउटा बच्चा यहाँ बाहिर निस्किएको छ, यी हेर्न सक्नुहुन्छ, यी एउटा बच्चा। र यसरी यतापट्टि पनि टन्नै छ। मात्र मैले आज तपाईँहरूलाई खोरको स्ट्रक्चर कसरी पाल्नु भएको छ, के छ भनेर त्यो देखाउँदैछु। यतापट्टि छ अरू। यहाँनिर भालेलाई चाहिँ यसरी राख्नुभएको छ पुरा केजमा, हेर्न सक्नुहुन्छ। यो केजमा पुरा हेभी तरिकाबाट बाहिरपट्टि नजाओस् भनेर यस्तो खाले केज बनाएर भालेलाई यहाँनिर चाहिँ राख्नुभएको छ। केज चारैतिरबाट लक हुन्छ। यहाँनिर माउ पनि यसरी बसेको छ।
हेर्न सक्नुहुन्छ कस्तो खाले छ स्ट्रक्चर के छ भनेर। बच्चाहरू यसरी बच्चाहरूको लागि पनि यसरी राम्ररी पाल्नुभएको छ। यी बच्चाहरू बाहिर सर र खोर बाहिर चाहिँ जाँदो रहेछ। यो चाहिँ ब्याउने जुन बङ्गुरहरू छ त्यो ब्याउने बङ्गुरहरूको लागि यसरी बनाइएको छ। यी टक्क केज छ, यो केजमा चाहिँ यिनीहरू आनन्दले बस्छ। यी यतापट्टि खानाको दानाको बन्दोबस्त गरिदिनु भएको छ र पानीको नोजल यी बच्चाहरूको लागि भनेर पनि पानीको नोजल सानसानो यो भागमा पनि यसरी राखिदिनु भएको छ। यी खोरको सरसफाइ भन्नुहुन्छ भने एकदमै खतरा तरिकाबाट खोरको सरसफाइ गर्नुभएको छ। फोहोरो भन्ने छँदै छैन। पानी चौबिसै घन्टा पानीको सुविधा छ। यसरी पखालेको जति पनि फोहोरो जति यो क्यानलबाट अहिले मैले देखाउँछु यो पानी कता जान्छ, कहाँ युज गर्नुभएछ भनेर। मजाले र नोजलबाट पानी खाइरहेछ यसले। यहाँनिर यो चाहिँ यिनीहरूले पानी खाने नोजल हो। यहाँ यो नोजलमा चाहिँ यिनीहरूले सर अलिकति ताने भने चाहिँ सर पानी आउने गर्छ। यो चौबिसै घन्टा खोरमा चाहिँ पानी होस् भनेर यस्तो खाले नोजलहरू यो लगाइदिने गरिन्छ आजकल बङ्गुर फार्महरूमा। यो हजुरहरूलाई पनि थाहा छ होला, तर पनि मैले मात्र देखाउन खोजेको हजुरहरूलाई यो फार्मभित्र कस्तो छ भनेर, फार्मभित्र कस्तो छ भनेर। यहाँनिर हेर्न सक्नुहुन्छ यिनीहरू बच्चाहरू यसरी बसेको छ। यो माउ ब्याउने भएर यसरी लक गरेर राख्नुभएको छ, यताउति नडुलोस् बच्चाहरू केही नहोस् भनेर। हेर्न सक्नुहुन्छ दाना दिने छुट्टै ठाउँ राखिएको छ, खेल्ने छुट्टै ठाउँ छ। यी दाना दिने ठाउँ। यो चाहिँ भाले, यसको लागि ठ्याक्कै यहीँ यताउति हिँड्नै पर्दैन, यहीँनिर फिडर छ, यहीँबाट चाहिँ यसलाई राखिएको छ। यी र यसरी चाहिँ यो फार्म सञ्चालन गरिएको छ, यी हेर्न सक्नुहुन्छ। र यसको जति पनि फोहोरोहरू छ त्यो फोहोरोहरू कहाँ जान्छ भनेर अब मैले देखाउँछु है त हजुरहरूलाई यसको। र जति पनि यो यसको सफा गरेको पानी चाहिँ यो यसरी नाली बनाइदिनु भएको छ यता पनि, र उतापट्टिको साइडमा पनि पुरै नाली छ। अनि त्यो नाली चाहिँ अब कहाँ गएको छ भनेर अब मैले देखाउँदैछु, हेर्नु है त ठ्याक्कै हजुरहरूलाई। जति पनि भित्रबाट जुन फोहोरोहरू आउँछ नि त्यो फोहोरोहरू चाहिँ यहाँनिर करिब करिब 5 कट्ठा जतिको पोखरी छ र यो पोखरीमा उहाँले प्रशस्त मात्रामा एजोला पनि राखिदिनु भएको छ। अनि त्यो एरिएटर, त्यो जुन चाहिँ कहिलेकाहीँ अक्सिजनको कमी भयो भने त्यो चलाउनको लागि यसरी बिचमा त्यो राखिदिनु भएको छ, यी हेर्न सक्नुहुन्छ। र ठ्याक्कै यहाँनिर चाहिँ त्यो सबै फोहोरोहरू यो मार्फत यता आउने गर्छ। यता आइसकेपछि अनि माछा यहाँनिर चाहिँ उहाँले माछाहरू पाल्नुभएको छ, जसले गर्दा के भयो भन्दाखेरि जति पनि बङ्गुरको यो सानो पोखरी भयो भने अलिकति बढी त्यो एमोनिफिकेसन, अलिकति बढी एमोनिया भएर माछाहरूलाई असर गर्ने गर्छ होइन। अलिकति पोखरी ठुलो छ, पानीको बेला बेलामा उहाँले चाहिँ सिँचाइ गरिदिइराख्नुहुन्छ। अनि यसबाट जति पनि निस्केको जो फोहोरोहरू छ, यानि कि त्यो तिनीहरूको दिशाहरू चाहिँ यो पाइपको माध्यमबाट यताबाट ठ्याक्कै यसरी अन्डरग्राउन्डबाट यहाँ पाइप हेर्न सक्नुहुन्छ, पाइप मिसाउनु भएको छ। अनि यो पाइपको माध्यमबाट चाहिँ के हुन्छ, सर यसैमा आएर मिक्स हुने गर्छ। अनि पानी सिँचाइ चाहिँ उहाँलाई सोद्धाखेरि चाहिँ 2 दिन 3 दिनमा थोरै थोरै पानी सिँचाइ चाहिँ गरिदिइराख्नुहुन्छ अरे। र यसरी यतापट्टि बङ्गुर फार्म छ, त्यो बङ्गुर फार्म सफा गरेको जुन क्यानलबाट आएको जति पनि दानाहरू त्यसको र मेटेरियल्सहरू जति केमा जान्छ त यो भागमा जान्छ है। र यो तरिकाबाट चाहिँ उहाँले बङ्गुर फार्म सँगसँगै माछा पालन चाहिँ गर्नुभएको छ। र उहाँले बच्चाहरू यताउति पनि बेच्नुहुन्छ। र कहिलेकाहीँ हजुरहरूलाई आवश्यक पर्यो भने यही डिस्क्रिप्सनमा मैले राखिदिएको छु, डिस्क्रिप्सनबाट उहाँलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है त। र यो भिडियो कस्तो लाग्यो, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू माझ लिएर आउनेछु।
तपाईँहरूको एउटा सब्सक्राइबरले मलाई यस्तै यस्तै कन्टेन्टहरू ल्याउनलाई एकदमै हेल्प गर्ने गर्छ र आजलाई चाहिँ बिदा चाहन्छु। हस् त, नमस्ते।